माइजोगमाई गाँउपालिकाको केन्द्र समेत रहेको नयाँ बजार जिल्लाको परिचित व्यापारिक केन्द्र समेत रहेको छ। भारतसँग सीमाना जोडिएका जौबारी, गोर्खे, पशुपतिनगर लगायतका व्यापारीहरू आउने गरेका छन्। विक्रम सम्वत 1940मा स्थापना भई 25 रोपनी क्षेत्रफलमा फैलिएको माइजोगमाई एकमा अवस्थित सांगा छ्योलिङ गुम्बा पुरानो धार्मिक स्थल भए पनि विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति गरेको थियो। भूकम्पले क्षति गरे पनि सरकारवाला निकायको ध्यानाकर्षण नभएको सोही गुम्बाका अध्यक्ष पेम्बा शेर्पाले बताउनुभयो।
यस सांगा छ्योलिङ गुम्बा अन्तर्गत अनि एउटा बौद्ध नानीहरूको लागि, बुद्धिस्ट नानीको लागि मात्रै नभएर सबैको लागि एउटा हिसी होस्टल स्यारप रडिनी आधारभूत विद्यालय हामीले स्थापना गरेको छौँ। यस वर्ष मात्रै हाम्रो इलामको जिस्यो टङ्कप्रसाद गौतमज्यूबाट 16 लाख रुपियाँ हामीलाई स्कुललाई प्रदान गरेको थियो र हामीले यस स्कुललाई सफलता पार्यो। हाम्रो झन्डै 27 लाख जतिको काम भएको छ र टङ्कप्रसाद गौतमज्यू पाल्नु भएर अनि उद्घाटन पनि भइसकेको छ यस गुम्बामा र गुम्बाको स्कुल पनि छ हाम्रो गुम्बामा। र यस गुम्बाको अब अहिले लामाको हिसाबले गर्नु हामी 22 जना छौँ र नानीहरूको कुरा गर्नुपर्दाखेरि नानीहरू 31 जना छ। अहिले 3 क्लाससम्म हाम्रो नानी धमाधम पढाइ भइरहेको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू आउने भएकाले यस क्षेत्रको स्तर उन्नति हुनेमा सबैको ध्यानाकर्षण हुनुपर्ने पनि अध्यक्ष शेर्पाको भनाइ छ। यसअघि कुनै निकायबाट सहयोग नभए पनि स्थानीय तह बने पश्चात माइजोगमाई गाउँपालिकाबाट 7 लाख बजेट झुट्याएपछि गुम्बाको मर्मत गरिन थालेको छ। यो गुम्बामा अहिले बौद्ध शिक्षालय पनि रहेको र यस शिक्षालयमा 31 जना बौद्ध भिक्षुहरू रहेको विद्यालयका शिक्षक उदय राईले जानकारी दिनुभयो।
भर्सक एट प्रेजेन्ट हाम्रो नानीहरू तपाईँको यहाँनिर म्याक्सिमम् तपाईँको झन्डै 30-31 जना अध्ययन गरिरहेका छन्। अनि यहाँ अध्ययन गर्नुको तात्पर्य तपाईँको यहाँनिर स्टडी मात्र नभएर, विद्यार्थीलाई पढाइ मात्र नभएर धेरैवटा कल्चर डिपार्टतिर है, अनि गेम्स एन्ड स्पोर्ट्सतिर, अनि धेरैवटा गेम्सहरू भयो, खेलकुदहरूदेखि लिएर प्रायः सम्पूर्ण शिक्षातिर पनि हामी उहाँहरूलाई एउटा एजुकेसनहरू प्रोभाइड गर्दछौँ।
गुम्बाभन्दा 1 किलोमिटर दूरीमा रहेको अर्को रमणीय पर्यटकीय स्थल उत्तरे पोखरी रहेको छ। यो पोखरी परापूर्व कालदेखि सफा र स्वच्छ छ। पोखरीको वरिपरि बोट बिरुवा भए पनि पोखरीमा कहिले पनि पात पतिङ्गर नदेखिने र सधैँ सफा हुने गरेकोले पनि यस पोखरीको महत्त्व छुट्टै रहेको स्थानीय देवी अधिकारीको भनाइ छ।
माइजोगमाई गाउँपालिका वार्ड नम्बर 1 र नामसालिङसँग सिमानामा पर्छ यो पोखरी। पर्यटकको प्रचुर सम्भावना रहँदा रहँदै पनि यस क्षेत्रको, यस पोखरीको महत्त्व र यस क्षेत्रमा यो पोखरी छ है भन्ने प्रचार प्रसारको अभावमा यो पोखरी अहिलेसम्म प्रचारको रूपमा अघि बढ्न सकेको छैन।
इलामको सूर्योदय नगरपालिकाबाट माइजोगमाई गाउँपालिका हुँदै सन्दकपुर गाउँपालिकाबाट इलाम सदरमुकामसम्म जोड्ने रिङ रोड बनाउने र यस क्षेत्रलाई व्यापारिक पर्यटकीय स्थलको रूपमा विकसित गर्न सके नयाँ बजारले धेरै सम्भावना उजागर गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।